लेखक निर्देशक हेमराज विशी पनि हामीसँग आउनु भएको छ।
हजुरहरूलाई कस्तो लाग्यो है? अनि अब जे फर्स्ट ट्राई गरेछु मैले मुभीमा।
अनि सुशान्त भाइले एकदमै राम्रो काम गरेको छ, दुईटा गीत छ, मेरो पर्सनल फेभरेट पनि हो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त?
दामी।
पक्कै मलाई पनि एकदमै राम्रो लागेको छ र एकदमै इन्सपायर गरिदिनु होला। र तपाईँहरूले यसै गरी सहयोग गर्नुभयो भने चाहिँ 40 करोड चाहिँ रमाउनु पाएला जस्तो लागेको छ मलाई चाहिँ। Thank you so much.
Sushant Gautam र कालीप्रसाद बास्कोटाले म्युजिक दिनुभएको छ र उहाँहरूका गीतहरू बजार छोइसकेका छन् र सफलता चाखिसकेका छन्। मैले धेरै भन्नु पर्दैन र म यो माइक रामबाबु गुरुङजीलाई दिन चाहन्छु।
साथीहरू सबैलाई नमस्ते। फिल्मको बारेमा खास केही भन्न मन लाग्दैन। साइली हो फिल्मको नाम। चैत 15 मा रिलिज हुँदैछ। साइलीको बारेमा बिस्तारै साथीहरूको केही जिज्ञासा भयो भने थप कुराकानी गर्दै जाउँला। धन्यवाद।
नमस्ते सबैजनालाई, पत्रकार साथीहरू जो पनि आइदिनु भएको छ सबैलाई धन्यवाद। र मेरो अन्य मित्र दाईहरू जो पनि सम्झेर आइदिनु भयो, thank you so much. मेरो लागि चाहिँ जिएसको लागि चाहिँ हुन्छ नि, अब यो मेरो पहिलो हाम्रो सौगात भनौँ स्वरूप हामीले गीत आजबाट फालेका छौँ। म चाहिँ साँच्चै नै भन्नुपर्दा एच नभइकन जी चाहिँ अधुरै हुँदो रहेछ, मलाई आज त्यस्तो फिल भइरहेको छ भनौँ न। हेमन्त नहुँदाखेरि अलि नरमाइलो लागिरहेको छ, त्यसमाथि आज उसको बर्थडेको दिन पनि, र एटलिस्ट हेमन्तको बर्थडे भनेर हामीले प्लान गरेर उसलाई एउटा गिफ्ट स्वरूप हामीले गीत पहिलो गीत फाल्यौँ आजबाट, जुन चाहिँ हेमन्तले आफै पनि गाएको छ होइन। So thank you so much, तपाईँहरू सबजना आइदिनु भयो। अब अलिकति रमाइलो कुरा भनौँ के भनौँ, नाच्ने पार्टमा चाहिँ दाइ र मेरो एउटै रहेछ। दाजुभाइ हामी सँगै एउटै रुम सेयर गर्थ्यौँ, हामी रातभरि निधार लाग्दैन थियो। दाइलाई पनि त्यस्तै, मलाई पनि त्यस्तै छ गौरव भन्यो, मैले पनि दाजु त्यस्तै छ भन्यो। तर हामीले प्रयास गरेका छौँ। हाम्रो कोरियोग्राफर जो हुनुहुन्छ विक्रम सुवारजी, उहाँले हामी दुईजनालाई नचाउने प्रयास गर्नुभएको छ। हामीले पनि हल्का खुट्टा चाहिँ हाम्रो पनि अलिकति हल्लिया छ भनौँ न। हस्, thank you so much.
उपस्थित सञ्चारकर्मी साथीहरू र अन्य हामीलाई माया साथ दिनुहुने सबै पाहुनाहरूमा नमस्ते। खास गरेर हेमन्तलाई जन्मदिनको शुभकामना। 41 पुग्यो कि क्या हो केटा? होइन होला, तर उसले 40 कटेपछि रमाउलो भनेको फिल्म चाहिँ बनाएछ कति पुगेर हो, रमाउने बेला आउँदै होला। अब गीत हेरिसकेपछि मेरो भन्नु केही पनि रहेन, किनभने यही दिन आउँछ भनेर त्यति बेलै नाच्नु अप्ठ्यारो लागेको थियो। तर के अरे गौरव र म अलिअलि उस्ता उस्तै रहेछौँ, त्यसको लागि केही अप्ठ्यारो परेको थिएन। तर यहाँ हेर्दा चाहिँ निकै अप्ठ्यारो पर्दो रहेछ, अघि हेरिहाल्यो। अब मेनुका केनिपा दुईजना चाहिँ अलिक नाच्ने जान्ने, अनि यिनीहरू अलिक पाराले हाल्ने थियो, त्यही थियो। अब सिनेमाको विषयमा रामले भने जस्तो अब पछि नै कुरा गरौँ न। गीत भनेको चाहिँ यही थियो, हैरानी नै हो। यो साथ दिनुहुन्छ होला, यसलाई कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।
नमस्ते अनि हेमन्तलाई ह्याप्पी बर्थडे। त्यो एकदमै रमाइलो लागिरहेछ। गीत कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई? त्यो एकदमै पोजिटिभ एनर्जी फिल भइरहेछ सबजना, यति धेरै एकदमै त्यही हो। Thank you, love you.
यस्तो भएछ, अलिअलि नाच्न जान्ने यो मेनुका थियो, उसले पनि खुट्टा बिगारेर आएको थियो, त्यही भएर अलिक राम्रो अलिअलि मिल्नु मिल्नु खोजेको जस्तो होइन। विक्रम सरलाई चाहिँ निकै गाह्रो भएको थियो।
Thank you so much. मैले डाक्टर साहबको कुरा अस्ति नै हामीले अनौपचारिक रूपमा बसेर कुरा गर्दाखेरि यो दया हाङ राईले नाचेको पनि होइन र गौरव पहाडीले नाचेको पनि होइन, त्यो कथाभित्रका साइलीभित्रका गाउँका दुई पात्रले नाचेको हो। त्यो पात्र कस्ता छन् भन्ने कुरा सिनेमा हेरेपछि थाहा हुन्छ। त्यस कारणले हामीले अब त्यो कम्मर मर्काएर दयालजीले नाच्नु भएन होला, गौरवजीले नाच्नु भएन होला, तर त्यो चरित्रले नाचेको कुरा हो जस्तो लाग्छ मलाई। त्यस कारणले त्यसरी हेरौँ। हामीलाई शुभेच्छा दिनको लागि यहाँ हामीसँग निर्माता माधव वाग्ले आउनु भएको छ। त्यस्तै गरी लेखक निर्देशक हेमराज विशी पनि हामीसँग आउनु भएको छ।
एडिटर डिरेक्टर, अत्यन्त राम्रो एडिटर डिरेक्टर सुरेन्द्र पौडेलजी पनि आउनुभएको छ। अर्जुन कुमार निर्माता, सफल निर्माता अर्जुन कुमार पनि आउनुभएको छ। मैले केही देखेका नामहरू र जो हाम्रो टिमसँग शुभेच्छा बाँड्नको लागि एउटा शुभेच्छा दिनको लागि आउनु भएको छ, उहाँहरूलाई सम्झेँ, उहाँहरूलाई thank you so much भन्न चाहेँ। र अनमोल गुरुङ हुनुहुन्छ हामीसँग चलचित्र निर्देशक, आप्पा चलचित्रको टिम पनि आएको छ, उहाँलाई पनि welcome छ। र सायद आप्पाको भोलि यहाँ प्रेस मिटको कार्यक्रम छ, यदि कसैलाई खबर पुगेको छैन भने उहाँले आप्पाको भोलिको यो कभरेजको लागि तपाईँहरू सबैलाई म चाहिँ निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरी सुनिल गुरुङ पनि हुनुहुन्छ हामीसँग, माछा माछा चलचित्रको निर्देशक, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र भर्खरै मात्रै थाहा पाएँ मैले शैलेन्द्र टी कार्की सिनेमाटोग्राफर आइसक्नु भएको छ। शैलेन्द्र दाई, शैलेन्द्र ध्वज कार्की, म अगाडि आउनको लागि अनुरोध गर्छु। शैलेन्द्र दाई, मैले अघि नै नाम लिएको थिएँ हजुरको र हजुर हुनुहुन्थेन। Welcome Shailendra दाई, अत्यन्त राम्रो सिनेमाटोग्राफरको रूपमा चिन्नुहुन्छ शैलेन्द्र दाई। र आजको गीत जसको हामीले सुन्यौँ, केनिपा सिंहलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। मैले बोल्ने कार्यक्रम थिएन, त्यस कारणले अत्यन्त छोटो तरिकाले गरेको थिएँ। र विष्णु कार्की र केनिपा सिंह अगाडि आउनु भएको छ र उहाँहरूका पनि म केही कुराहरू राख्छु। त्योभन्दा अगाडि मैले आजको गीत हामीले जसको गीत हेऱ्यौँ सङ्गीतकार सुशान्त गौतमलाई पनि केही कुरा राख्नको लागि हक बन्छ पक्कै पनि, र यो माइक म सङ्गीतकार सुशान्त गौतमलाई दिन चाहन्छु।
Thank you दाइ। गीत हजुरहरूलाई कस्तो लाग्यो है? अनि अब जे फर्स्ट ट्राई गरेको छु मैले मुभीमा,
माइक चाहिँ यहाँ।
अनि अब हेरौँ अब कस्तो हुन्छ, फिडब्याक कस्तो आउँछ होइन, अब त्यही हो।
यो भाइ त एकदम डराउँछ, जहिले पनि डराउँछ, उसको नेचरै हो यो। तर साइली एउटा फिल्म गीतले भनौँ न, साइली गीतले यो 40 कटेसी रमाउला भन्ने एउटा फ्रेजले अगाडि नै म्युजिकल्ली एउटा भनौँ न धेरै ठुलो काम गरिसकेको हुँदाखेरि यो फिल्ममा म्युजिक गर्न चाहिँ एकदमै च्यालेन्ज थियो साइली फिल्ममा। र यस्तो चुनौती थियो कि एक्लै धान्न नसक्ने खालको चुनौती थियो। अनि सुशान्त भाइले एकदमै राम्रो काम गरेको छ, दुईवटा गीत छ, मेरो पर्सनल फेभरेट पनि हो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त?
दामी।
पक्कै मलाई पनि एकदमै राम्रो लागेको छ र एकदमै इन्सपायर गरिदिनु होला। र तपाईँहरूले यसै गरी सहयोग गर्नुभयो भने चाहिँ 40 कोटी चाहिँ रमाउनु पाएला जस्तो लागेको छ मलाई चाहिँ। Thank you so much.
प्रोग्रामलाई म्याटर नपुग्ला भन्ने डर पनि लागिरहेछ मलाई, त्यस कारणले गर्दा मैले केही कुरा राखिदिनको लागि शैलेन दाईलाई म यो माइक दिन्छु, केही सुटिङका केही सानो एक्सपिरियन्स मात्रै।
मलाई त खासै केही भन्नु छैन है। म क्यामेरा पछाडि नै रमाउने मान्छे, अगाडि आएपछि अलिक डर लाग्छ। के अरे अब स्पेसली गीत चाहिँ मलाई खिच्नै मन लाग्दैन, यो मलाई साह्रै मन नपर्ने काम हो गीत खिच्ने भनेको। त्यही कारणले पनि होला मैले म्युजिक भिडियो नै खिच्दिनँ। अनि फिल्म भन्ने चाहिँ अलिअलि खिच्छु है। त्यस कारणले यो गीत खिच्ने क्रम आएपछि चाहिँ दया जेठानलाई नाच्न जति गाह्रो हुन्छ मलाई खिच्न त्यति नै गाह्रो हुन्छ। मलाई सर्ट कहाँबाट लाउने पनि मेसो हुँदैन, कुन एङ्गलबाट अप्रोच गर्दाखेरि यो राम्रो देखिन्छ भन्ने पनि मेसो हुँदैन, म त्यसै आत्तिन्छु। अनि त्यसमाथि पनि कोरस भइसकेपछि चाहिँ फेरि एक प्रकारको अब तपाईँहरूले अहिलेसम्म त याद पनि गर्नुभयो होला, हामी सबैजना एउटै एउटै टिममा काम गरिरहन्छौँ कि होइन, एउटै एउटै अनुहारहरू देख्नुहुन्छ तपाईँहरूले, सङ्गीतकारदेखि लिएर डाइरेक्टरदेखि लिएर एक्टरहरूदेखि लिएर हामी एकदम सानो उसमा चाहिँ त्यसै खुसी भएर बसिराख्ने मान्छे हो जस्तो लाग्छ। अनि यो गीत खिच्न थालेपछि कोरसहरू आइपुग्छन् क्या, त्यो 50-60 जना कोरस आएपछि त म आत्तिन्छु क्या त्यसै, अनि के गरौँ गरौँ हुन्छ, अनि त्यसपछि म झन् मेसो पाउँदिनँ। त्यस कारणले चाहिँ धेरै जसो यो गीत खिच्ने क्रेडिट चाहिँ मैले मेरो असिस्टेन्ट रवि नेपाललाई नै दिनुपर्छ है। उसले मलाई हरेक फिल्ममा यो गीत खिच्ने टेन्सनबाट चाहिँ उसले मुक्त गराउँछ।
अनि मैले चाहिँ मोनिटर हेरेर बस्न पाउँछु र केही तलमाथि केही भएको छ भने ल बाबु यसो गर, लेफ्ट गर, राइट गर, अलि यो गर, अलि ब्राइट गर, अलि कम गर भन्ने मलाई मौका दिन्छ उसले। अनि त्यो बेलामा चाहिँ सुटिङमा थाकेर लोत परेको बेलामा चट्ट कुर्चीमा बसेर ठुलो मान्छे भएर यसो मोनिटर हेर्ने मौका पनि पाउँछु। त्यतिखेर चाहिँ थकान मेट्ने पनि टाइम हुन्छ। त्यस कारणले चाहिँ मैले रविलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन्छु। र मेरो लाइटिङ टिम जहिले पनि मैले यसो प्रोग्रामहरू गर्दाखेरि ऊ गर्दाखेरि चाहिँ हामीले सधैँ छुट्याउने भनेको चाहिँ रात दिन मेहनत गर्ने, फर्स्टमा सुटिङ गर्दाखेरि फर्स्टमा सेटमा बोलाइने मेरो लाइटम्यानहरू र हामी सेटबाट राति 10 बजे घर ठुलो मान्छे बनेर क्यामेरा सर्ट अफ गर्ने बित्तिकै हामी हिँडिहाल्छौँ। तर रातभरि चाहिँ तार राखेर, जेनेरेटर राखेर, लाइट राखेर रेडी गर्ने मेरो लाइटिङ टिम चाहिँ हामी गइसकेको अर्को 2 घन्टासम्म पनि काम गरेर उनीहरू चाहिँ ऱ्यापअप गरेर चाहिँ आउनुहुन्छ। र अनि भोलिपल्ट बिहान हामी उठेर सेटमा पुग्नुभन्दा पहिला चाहिँ उहाँहरू पुग्नुहुन्छ। म यो प्रोग्राममा पनि मेरो लाइटिङ टिमलाई र technician lighting team, entire Nepali film इन्डस्ट्रीको lighting टिमलाई चाहिँ म thank you भन्न चाहन्छु।
Thank you Sailen दाई। साँच्चै नै एउटा पर्दा पछाडि बस्ने प्राविधिकहरूको काम हामीले देख्दैनौँ, पर्दामा जसलाई देख्छौँ र उसलाई चिन्छौँ र केही नामहरू क्रिएटिभ काम गर्ने मान्छेहरूलाई चिन्छौँ, तर त्यसको पछाडि एउटा ठुलो जमात छ जसले चाहिँ दिनरात खटिरहेको हुन्छ। उहाँहरूलाई सम्झिनुपर्छ हामीले पक्कै पनि, जसरी शैलेन दाईले सम्झिनुभयो, उहाँहरूलाई मोरी मोरी धन्यवाद। र हामी यहीँबाट उहाँहरूको लागि असाध्यै एकचोटि ताली बजाएर सबैले हाम्रो प्राविधिकहरूलाई चाहिँ सपोर्ट गरिदिनु होला। चैत्र 15 गते सिनेमाको रिलिज डेट तोकिएको छ। यो आजको गीत चाहिँ अबको 3 बजे यो चाहिँ वर्ल्ड वाइड यसको रिलिज हुनेछ युट्युबबाट। यसलाई न्युज बनाइदिनु होला राम्रोसित। चलचित्रलाई चैत्र 15 गते ब्याङ्कर्स फिल्म र काफिया फिल्मले डिस्ट्रिब्युसन गर्दैछ। गोविन्द शाही, मनोज राठी र उज्जवल पौडेल सरले यो चलचित्रलाई डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ। यहाँ दुईजना कलाकारको केही कुराहरू बाँकी रह्यो, त्यसपछि हामी सकाउनेछौँ। म यो माइक हाम्रो केनी पासिङलाई दिन चाहन्छु, नाम मैले मिस्टेक भन्न।
नमस्ते सबैजनालाई। गीतको कुरा गर्नुपर्दा मलाई नाच्न आउँदैन। Thank you Vikram दाई। अनि होल प्रोसेसको कुरा गर्नुपर्दाखेरि चाहिँ रमाइलो भयो, सबैजना आफ्नै चिनेको टिमहरू थियो, त्यही भएर मेरो पहिलो काम हो। सबैले एकदमै साथ दिनुभयो, दया दाई, राम दाई, गौरव दाई, सबैजना, मेनुका, सबैले साथ दिनुभयो। सबैलाई thank you. अब तपाईँहरूलाई पनि thank you. त्यति हो।
Thank you so much सबैजनालाई। खासमा यो साइलीको टिममा चाहिँ म एसोसिएट भइसकेपछि यति रमाइलो भयो होइन, सुटिङ गरेको त मलाई थाहा नै भएन क्या, कति बेला सुटिङ सक्यो भन्ने कुरा थाहै भएन। यति रमाइलो टिम मैले फर्स्ट टाइम देखेको हो। र thank you so much दाई, दया दाई, राम दाई, गौरव दाई, सबैलाई टिमलाई thank you, thank you.
तपाईँहरूलाई कन्भे गर्न चाहन्छु। उहाँको तर्फबाट तपाईँ सम्पूर्ण प्रेसलाई धन्यवाद भन्नुभएको छ र केही प्रश्न भए राख्न सक्नुहुनेछ। सायद हामी चियापान गर्दै केही प्रश्न प्रतिक्रिया भए लबीमै भेट्नेछौँ। Thank you so much, तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।